हामीले के माग गरेका छौँ भने सानो माग छ, ठुलो माग छैन। अब यहाँबाट चाहिँ नि अब यो महानगरपालिका अथवा नेपाल सरकारले एउटा चाहिँ नि उहाँ विज्ञ टोलीहरू काम नपाएर मोबाइलमा तास खेलेर बसिरहनु भएको छ अफिसमा। उहाँहरू चाहिँ नि आएर चाहिँ नि यहाँ चारैतिर सेन्टर पोइन्टबाट 1000-1500 रोपनी चाहिँ जमिनलाई चाहिँ नि बस्ती खाली गरेर बस्ती रहित गराएर चाहिँ नि यो गरिदिनुहोस्। स्वास्थ्यको जिम्मा लिनुहोस्, शिक्षाको जिम्मा लिनुहोस्, रोजगारीको जिम्मा यी चारवटा माग छन् मुख्य माग भने। त्यति गरिदिनु भयो भने अनि चारैतिरका चाहिँ नि यो 1000 चान्चुन मिटरको चाहिँ पेरिफेरीका दायाँ बायाँका साथीहरूलाई चाहिँ त्यहाँ शिक्षाको कुरामा, रोजगारीको कुरामा, स्वास्थ्यको कुरामा अनि त्यो अनुसारको चाहिँ नि कार्यनीति बनाउनु पर्यो। अब हामी चाहिँ अब यहाँ सदा दिन फोहोरमा डुबेर यो फोहोरको छेउमा 4 दिन फोहोर बन्द हुँदा अस्तव्यस्त हुन्छ भने हामी चाहिँ नि वर्ष 2 वर्ष भएर सिसडोलमा फाले, अहिले 16-18 वर्ष बित्यो। अनि त्यसको जिम्मा कसले लिने? 1000 भन्दा माथि फेरि फेरि सेन्टर पोइन्टबाट चारैतिर विज्ञ टोली ल्याएर चारैतिरको बस्ती उठाउने होइन र? अनि बस्ती उठाइसकेपछि अनि त्यहाँबाट हामीलाई चाहिँ त्यो ठाउँबाट विस्थापित गरिसक्नु भएपछि अनि हामी खुसी साथले यो फोहोरलाई हामीले फोहोर रोक्न खोजेका होइन, किनभने एउटा वचनबद्धताको चाहिने कुरो नहुँदाखेरि हामी पिल्सिया छौँ। हामीले फोहोर रोकेका होइन, सिसडोलकै जस्तो हालत हुन्छ भनेर न हामीले चाहिने पछिको कुरो हेऱ्यौँ। कुनै चाहिने पुलिस प्रशासन ल्याएर बन्दुक तेर्स्याएर फोहोर फाल्नु पर्दैन। हामी नेपाली अधिकारी हौँ, बिना वर्दीको सिपाही हौँ, हामी झर्छौँ, हामी स्यालो ठोकेर चाहिँ यो फोहोर व्यवस्थापन गर्छौँ, जिम्मा हामी लिन्छौँ, हामीलाई दिनुहोस् जिम्मा। ल यति भन्दै हाम्रो मेयर साहब उपमेयर साहबलाई धन्यवाद दिँदै।
पक्नुहोस्। म के चाहन्छु भने हाम्रो आन्दोलन आम रूपमा धादिङ नुवाकोटका समग्र दुनियाँको जिन्दगीसँग गाँसिएको हुनाले हामीले नेपाल सरकारले सबै कुराहरू हामीले गरेका छौँ, होइन? त्यो प्रस्ताव म कुरा गर्छु, मेरो जन्मेको ठाउँ हो, म कुरा गर्छु। पक्नुहोस्, म जन्मेको ठाउँ हो, म कुरा गर्छु, मैले पाउँछु। त्यसो हो भने एउटा कुरा माग थपिएको छ, आजबाट एउटा माग थपिएको छ। तीन पिप्लेबाट यहाँसम्मको सम्पूर्ण बाटाको जमिन, बाटाको चाहिँ तपाईँको चाहिँ पैसा नेपाली नागरिकलाई नगरपालिकाले भुक्तानी नगरेसम्म आजैका दिनबाट कुनै पनि फोहोर मैला बोकेको गाडी तीन पिप्लेबाट यता आउने छैन। त्यसकारणले हाम्रा माग पुरा नभएसम्म, मन्त्री परिषदले दिएका कुराहरू पुरा नगरेसम्म हाम्रो आन्दोलन जारी रहेको कुरो घोषणा गर्दै मेरो वक्तव्य यहीँ टुङ्ग्याउँछु।
आज हामी यहाँ आउनुको मुख्य कारण भन्नु पनि तपाईहरुको आवाज सुन्नको लागि नै हो, तपाईहरुको समस्या, वस्तुगत स्थिति र तपाईहरुको समस्या सुन्नको लागि नै हो। योभन्दा अगाडि पनि यहाँका जनप्रतिनिधिहरूसँग हामीले कक्षमा बसेर, कार्यकक्षमा बसेर हामीले कुरा गरिसकेका छौँ केही तहको, र त्यो सँगसँगै हामीले यहाँ आउनु भनेको नै तपाईहरुसँग भेटेर तपाईहरुको समस्या सुन्नको लागि नै आएका छौँ। बिहानदेखि हामी तपाईहरुको कुरा पनि सुनि नै रहेका छौँ र विशेष गरी हामीले फोहोर मैला व्यवस्थापन काठमाडौँ महानगरपालिकाको पहिलो प्राथमिकतामा नै रहेर हामीले काम गरिरहेका छौँ। आज हाम्रो पाँचौं दिन र आजसम्म हामीले डे वानदेखि, पहिलो दिनदेखि आजसम्म विशेष ध्यान र प्राथमिकताको रूपमा राखेको नै फोहोर मैला व्यवस्थापन हो। यसको लागि हामीले महानगरपालिकाले गर्नुपर्ने हरेक तहका सरकारसँग गर्नुपर्ने समन्वय सहकार्यका लागि पनि हामीले केही कामहरू अगाडि बढाइसकेका छौँ, जुन तपाईहरुले मिडियामा, न्युजबाट पनि थाहा पाइ नै सक्नु भएको छ।
र त्यति मात्र नभएर हामीले काठमाडौँ महानगरपालिकाभित्र पनि हामीले फोहोर मैला व्यवस्थापनको लागि कार्य समिति, कार्यदल पनि बनाएका छौँ, जसले गर्दाखेरि यो आज समस्या समाधान भयो, फेरि एक हप्तापछि, एक महिनापछि नआओस्, सस्टेनेबल दीर्घकालीन रूपमा, दिगो रूपमा यसको समाधान हामीले खोज्नको लागि पहल गरिरहेका छौँ, हामीले प्रयास गरिरहेका छौँ। र सँगसँगै आज हामीले तपाईँहरूको कुराहरू सुनिसकेका छौँ र यो मागहरूको कुरा सुनिसकेका छौँ, कति कुराहरू हामीले लिखितम रूपमा पनि लेखिरहेका छौँ र यो तपाईँहरू सबैजनाको आवाज बनेर जनप्रतिनिधिहरूले पनि यो समस्याको कुराहरू त राख्नु नै भएको हो र समस्या समाधान गर्नको लागि काठमाडौँ महानगरपालिकाले पहिलो प्राथमिकताको रूपमा राखेको छ। समन्वय सहकार्य गर्नुपर्ने हरेक तहका सरकारहरूसँग हामीले गरिरहेका छौँ र त्यसको साथसाथै अब हामीले पनि केही टाइमलाइनहरू बनाएका छौँ, तपाईँहरूले पनि त्यही नै सुन्न खोज्न भएको छ र त्यो कुराहरू मेयरज्यूले भन्नुहुनेछ।
आज म छोटोमा चाहिँ के भनिदिन्छु भन्दाखेरि दुई तीनवटा समस्या थियो। जस्तै सुरुको समस्या भनौँ, त्यो सडक विभागबाट बन्ने बाटो जुन 7 वर्ष पुरानो टेन्डर थियो, त्यो टेन्डर खारिज भयो, नयाँमा जाने भयो है। त्यो सडक विभागले नयाँ टेन्डरिङ गर्दैछ, त्यो पुरानो टेन्डर खारिज भयो। अनि तिनपिप्लेदेखि यहाँसम्मको 12.5 किलोमिटरको लागि चाहिँ आज खुल्दैछ बुक, भनेको 7 दिनको म्याद सकिसक्यो। आज एकजनालाई टेन्डर पर्छ, कसलाई पर्छ भन्ने कुरा त्यो खुलेपछि थाहा हुन्छ। उहाँहरूले चाहिँ 3 महिनाभित्र चाहिँ तिनपिप्लेदेखि यहाँको बाटो बनाउनुहुन्छ। त्यसको निगरानी सहरीले पनि गर्छ, हामीले पनि गर्छौँ। हामीले चाहिँ किन गर्नुपर्छ यो जस्तो लाग्छ भन्दाखेरि यो सबैको समस्या भएर सडक विभागलाई हामीले त्यत्तिकै छोडेर हामीले निगरानी नगर्ने भन्ने कुरा हुँदैन। 3 महिनाभित्र बनाउने भनेको चाहिँ 3 महिनाभित्र बन्नको लागि चाहिँ हामीले पहल गर्छौँ। त्यहाँबाट अलिक अगाडि आऊँ, अब सिस्टोलको कुरा भयो। सिस्टोलको लागि चाहिँ हामीले सधैँ भनिरहेका थियौँ के भन्दाखेरि यो सबै भनौँ न महानगरपालिका होला, सबै पालिका, हामीले चाहिँ के पाप गऱ्यौँ भन्दाखेरि फोहोरलाई छुट्याएनौँ। फोहोरलाई हाम्रो 5 मिनटको पापले गर्दाखेरि यहाँनिर मान्छे मरिरहेको छ, क्यान्सर भयो, मान्छेहरूले यत्रो शोक भोग्नु परेको छ, बस्न लायक छैन, त्यसको समाधान हुनुपर्छ। त्यसको लागि चाहिँ हामीले केमिकल एक्सपेरिमेन्ट गरिरहेको थियौँ। एउटा केमिकल रहेछ, हाम्रो खड्गजी हुनुहुन्छ, उहाँको उमेर 75 वर्ष, उहाँले चाहिँ आजीवन यही सम्बन्धी अध्ययन गर्नुहुँदो रहेछ। त्यो फोहोरमा त्यो केमिकल ब्याक्टेरिया जस्तै हुन्छ, त्यो राखेपछि 2 घन्टामा गन्ध जाँदो रहेछ होइन। सुरुमा त विश्वास लागेन हामीलाई पनि, हुन्छ कि होइन भनेर, अनि त्यो गरेर हेऱ्यौँ। आज चाहिँ एकचोटि बच्चालामा पनि त्यो गरेर हेर्दैछौँ। बच्चालाको एकदमै दुर्गन्धित हुन्छ, त्यो फोहोरलाई चाहिँ भनौँ न दुर्गन्ध जाने बनाउन सक्छ भने पक्कै पनि सिस्टोलमा पनि त्यो राख्न सकिन्छ भन्ने हाम्रो बुझाइ हो। त्यसको लागि 10 दिन समय लाग्छ। 10 दिन समयमा चाहिँ त्यहाँको दुर्गन्ध चाहिँ पुरै न्यून गर्न सकिन्छ। त्यहाँपछि त्यसलाई क्यापिङ गरेर त्यसलाई चाहिँ इन्पर्फेक्ट त्यो प्वाल नपर्ने खालको चिजले कभर गरेर ड्रिल गरेर ग्यास निकाल्ने हो त्यसको, किनभने त्यो ग्यास निकालिनुपर्छ। ग्यास निकालिएन भने त्यो जम्मा भएर भोलि पड्किएला के होला, त्यो ग्यास निकालेर त्यसलाई उपभोग पनि गर्न सकिन्छ। किनभने त्यहाँ पनि एउटा भनौँ न त्यहाँको फोहोरलाई व्यवस्थापन गरेर ग्यास र त्यहाँको अरू र मेटेरियललाई पनि प्रयोग गर्न सकिन्छ। त्यसलाई त्यो व्यवस्थापन क्यापिङ गरिसकेपछि त्यहाँ गार्डन राख्नुलाई चाहिँ अब 3 महिनादेखि 6 महिना कति समय लाग्छ, त्यो धेरै समय पनि लाग्दैन। अहिलेको समस्या भनेको नगराउनु पर्यो, त्यो नगराउने भएपछि त्यो काम गर्नलाई तपाईँहरूले पनि खासै अब 3 महिनाको ठाउँमा 4 महिना लाग्यो भने पनि तपाईँहरूलाई पनि समस्या नपर्ने कुरा हो। त्यहाँ पछाडि अब बञ्चरे डाँडामा यहाँनिर चाहिँ यो डम्पिङ साइट भन्दा पनि यो अत्याधुनिक भनिएको थियो, अत्याधुनिक के हो भनेर हिजो हामी सहरी विकास मन्त्रालय पनि गएको थियौँ। मन्त्रीज्यू लगायत 25 जना 20-25 जना हुनुहुन्थ्यो त्यहाँका विज्ञहरू, उहाँसँग डिटेल ल्याएको छौँ। यहाँ चाहिँ के छ भन्दाखेरि यहाँनिर खासमा आउनुपर्ने चाहिँ इनअर्ग्यानिक फोहोर मात्रै हो। अहिलेको लागि जम्मा भएको अर्ग्यानिक पनि आएको भएर चाहिँ त्यो यो दुइटै मिक्स छ। अहिले मिक्सलाई जुन त्यहाँ लिचेट हुन्छ त्यसलाई चाहिँ पम्पको आधारमा साइक्लिङ गर्दै यसलाई चाहिँ उ गर्ने हो। यसलाई चाहिँ अनि माथि 15 सेन्टिमिटरको माटो क्यापिङ गर्दाखेरि यो चाहिँ हुनुपर्ने थियोरिटिकली चाहिँ दुर्गन्धित नहुनुपर्ने ठाउँ हो होइन, यहाँ चाहिँ गन्ध नआउनुपर्ने छ टेक्निकली। त्यसको लागि चाहिँ अर्को कुरा भन्दाखेरि यसलाई चाहिँ त्यो माथि क्यापिङ गर्दै गएपछि यो सेटल हुँदै जान्छ। अर्को यसको दुर्गन्धले असर पर्ने कुरालाई चाहिँ अध्ययन गराउनुपर्छ। यसको लागि हाम्रो अहिले भर्खरै 4-5 दिन भयो, 4-5 दिनमा चाहिँ अध्ययन पुरै यसको वरिपरि कति चाहिँ वर्गीकरण गर्नु पर्यो नि, जुन तपाईँहरूले भनिराख्नु भएको छ, यो ठाउँको वर्गीकरण गर्नु पर्यो, यतिसम्म कति असर पर्छ, त्यहाँभन्दा माथि कति असर पर्छ, त्यो भनेको यहीँ माथि जीआईएस म्यापिङ गरेर गर्ने चिज होइन। यहाँनिर साँच्चीकै फोहोर राखिसकेपछि चाहिँ तपाईँको एयर क्वालिटी चेक, माटो क्वालिटी चेक, पानीको क्वालिटी चेक गरेर चाहिँ वर्गीकरण गर्ने हो, जुन चाहिँ त्यहाँ फोहोर राखिसकेपछि मात्रै प्र्याक्टिकली गर्नुपर्छ। त्यो भनेको त्यहाँ भइसकेपछि गर्ने चिज हो, नभइकन गरियो भने गलत पनि हुनसक्छ। नभइकन अहिले त्यो लिखित रूपमा गरेर ड्रइङ पल्टाएर कोरेर यति भनौँला, भरे अलिक ठुलो ठाउँ पो होला कि होइन, अथवा सानो ठाउँ पो होला कि होइन। त्यसको लागि चाहिँ अध्ययन गर्नलाई समय लाग्छ। त्यसको लागि पनि हामीले अध्ययन टोली महानगरपालिकाको पनि हुन्छ, सहरीको पनि हुन्छ, अनि कम्बाइन्ड रूपमा नास्टले पनि गर्न सक्छ, हामी महानगर पनि गर्न सक्ने क्षमतामा छौँ। अहिलेको लागि महानगरले हो यो फोहोर व्यवस्थापन गर्ने, सहरीले छोडिसक्यो। अब अहिलेलाई हामीले भन्न सकिने कुरा चाहिँ बाटोको भनिहाल्यौँ।
3 महिनाको उहाँलाई टेन्डर पर्छ, त्यसको लागि अनि जनप्रतिनिधि मार्फत हामीले कुराहरू पनि गरिसकेका छौँ। अहिले हामी प्रतिबद्धता चाहिँ के दिन सक्छौँ महानगरले भन्दाखेरि, महानगरले चाहिँ सहकार्य गरेर अथवा आफै एक्लै चाहिँ सिसडोलको दुर्गन्ध हटाउने काम गर्छ। त्यहाँनिरको क्यापिङ गरेर पुरै क्लोजर भनिन्छ नि, त्यो त अब बन्द गर्नु पर्यो नि त, त्यहाँ बन्द गरेर त्यहाँनिर उर्वरा शक्ति बढाउनु पर्यो, त्यो काम महानगरले गर्छ। यहाँनिरको फोहोर व्यवस्थापन, यहाँनिर कम्प्याक्सन, त्यहाँनिर माटो लाउने, त्यहाँनिर त्यसको यो सर्कुलेसन गर्ने, त्यहाँनिर मोटर राख्ने, त्यो काम ठेकदारबाट भइसकेपछि महानगरले नै यसलाई चाहिँ सबै सञ्चालन गर्छ। र अरू कुरा तपाईँहरूलाई जुन सरकारप्रतिको अविश्वास छ त्यो म प्रति चाहिँ नगर्नु होला, किनभने हामीले प्रधानमन्त्री भेट्यौँ, मन्त्रीहरू भेट्यौँ, यही विषयमा भेट्यौँ। महानगरपालिकाको अरू हजारौँ समस्या थिए, त्यो समस्या सबै साइड लाएर सुरुमा चाहिँ यहाँको समस्या समाधान नभएसम्म महानगरको समस्यामा पस्दै पस्दैनौँ भनेर छोडेर राखिरहेछौँ। त्यो भनेको चाहिँ मैले चाहिँ तपाईँहरूलाई प्रतिबद्धता देखाएको, त्यसको लागि तपाईँहरूले जति समय छ हाम्रो टाइम फ्रेम त्यति समयको लागि विश्वास गरेर बञ्चरे डाँडाको यो चाहिँ अहिलेको लागि टेम्पोररीली यो अहिले जुन हामीले व्यवस्थापन गर्छौँ त्यो चाहिँ खोलिसकेर सहज बनाइदिनु भयो भने त्यो फोहोरलाई यहाँ व्यवस्थापन गर्दै र घर घरमा चाहिँ यो फोहोर घरैबाट छुट्टिनु पर्यो भन्नको लागि जनचेतना फैलाउनु पर्छ। त्यो चाहिँ महानगरपालिकाले गर्छ, त्यसको लागि चाहिँ मै प्रतिबद्ध छु। त्यो अरू मन्त्रालयले गरोस् नगरोस्, सहरीले गरोस् नगरोस्, महानगरले गर्छ है त। यति हो कुरालाई। धन्यवाद।
उम्मेद्वारमा काठमाडौँ महानगरपालिका जस्तो गरिमामय पदमा उहाँहरूले स्वतन्त्र भएर स्वतन्त्र उम्मेद्वारमा लडेर अगाडि जित हासिल गरेर अझ मेयर हुँदै गर्दा हाम्रो नुवाकोट ककनी गाउँपालिका वडा नम्बर 1, 2 र 3 को जुन डम्पिङ साइटको समस्यालाई सम्बोधन गरेर उहाँले हिजोको दिनमा जुन हामीलाई आश्वासन दिएको थियो, यो फोहोरको समस्या यहाँको अवस्था र जुन व्यवस्था परिवर्तन नभएसम्म हामीले फोहोर झार्दैनौँ भन्नुभएको छ। अहिले सुन्नमा आयो फोहोर जारिसकेपछि मात्र ती समस्याहरूको सम्बोधन गर्ने कुराहरू भयो। यो एकदम भित्री कुराहरू, यसमा धेरै कुराहरू चलखेल भएको जस्तो देखिन्छ। पक्कै पनि यहाँको जनताहरूको 75-77वटा जिल्लाका जुन जनताहरूले उहाँलाई जुन बालेन शाह दाईलाई विश्वास गर्नुभएको छ त्यो विश्वास नगुमाउनु होला। र सर्वप्रथम हामीले यो फोहोर जार्नुभन्दा अगाडि यसको पहिलो साधारण अहिले तत्काल गर्न सक्ने मुद्दा के हो, त्यो मुद्दा चिन्नु जरुरी छ। सर्वप्रथम त म विशेष मुद्दाहरू बुँदागत रूपमा लेखेर लिएर आएको छु। नम्बर 1 मा साना साना कुराहरूलाई ध्यान नदिँदाखेरि हामीले धेरै ठुला समस्याहरू भोग्नुपर्ने हुन्छ। सडकको नालीहरू नम्बर 1 मा नालीहरू सफा हुनु पर्यो र ती खाल्टाखुल्टीहरू पुर्नु पर्यो। विशेष त त्यहाँ हाम्रो अलिकति पानी पर्ने बित्तिकै हाम्रा चेलीबेटीहरू, हाम्रा गर्भवती आमाहरू, त्यहाँका जनताहरू अहिले एम्बुलेन्स बोलायो भने पनि एम्बुलेन्स फस्ने खालका बाटोको स्थिति छ। भर्खरै सबैले मूल्याङ्कन गर्नुभयो होला, उहाँहरूले पनि जानकारी गर्नुभयो होला। र नम्बर 1 मा त्यो नाली सरसफाई कन्टिन्यू हुनु पर्यो। यो फोहोर खुल्नुभन्दा अगाडि त्यो नाली सरसफाई हुनु पर्यो र साधारण भयो भने पिच गर्न नसके नि ग्राभेलको व्यवस्था हुनु पर्यो। र फोहोर बोक्ने जुन 24 घण्टा फोहोरमा लटपटिएर फोहोरको डङ्गुरमा खेलेर जुन फोहोरको गाडीको कन्टेनरमा सुत्ने ड्राइभर मजदुर चालक साथीहरूको चाहिँ स्वास्थ्य बिमा अहिले तत्काल हुनुपर्छ। र त्यस पश्चात यहाँ फोहोर मैलाका प्रभावित जनताहरूको स्वास्थ्य बिमा, निशुल्क स्वास्थ्य बिमा हुनुपर्छ। र यसै गरी स्थानीय प्रभावित जनताहरूको निशुल्क स्वास्थ्य हुनुपर्छ। र त्यस पछाडि बाँकी फोहोर प्रभावित जनताहरूको सबैको समस्यालाई तत्काल गर्न सक्ने समस्याहरू है, तत्काल गर्न सक्ने समस्याहरू समाधान गरेर मात्र यो जग्गा अधिकरण गर्ने प्रक्रियालाई अगाडि गर्नुहोला। र यो बञ्चरे डाँडाको बारेमा सोच्नुहोला। एउटा धार्मिक हिसाबमा, विभेदको हिसाबमा, एउटा धार्मिक हिसाबको कुरा गर्नु पर्दाखेरि क्रिस्चियनले भने जस्तै धरतीमा नरकीय जिन्दगी बिताइरहेको छ, स्वर्गको परिकल्पना गर्नुहुन्छ। नम्बर 1 मा 1 नम्बर र 2 नम्बरमा फोहोर जारिएको थियो हिजोको दिनमा। फोहोरको डाँडा भइसक्यो, जथाभावी लथालिङ्ग फोहोर फालिएको छ। त्यो फोहोरको पहिले नम्बर 1 मा त्यहाँको व्यवस्थापन हुनुपर्छ कि पर्दैन? त्यहाँको जनताहरूको समस्याको समाधान गर्नुपर्छ कि पर्दैन? एकैचोटि बञ्चरेको परिकल्पना गर्नुभएको छ, वैज्ञानिक र उद्योगको परिकल्पना गर्नुभएको छ।
तपाईँले यहाँ फोहोर फालेपछि यो ठाउँमा पनि हाम्रो फ्युचर हुँदैन। हामीले न खेती किसानी गर्न सक्छौँ, न कुखुरा पालन गर्न सक्छौँ, हाम्रो केही कुरामा फ्युचर हुँदैन, हामीले बिजनेस पनि गर्न सक्दैनौँ। अब म अहिले बिबिए पढ्दैछु। बिबिए पढेपछि मेरो प्लान भनेको बिजनेस गर्ने हो। बिजनेस गर्नलाई मेरो पैतृक सम्पत्तिबाट ऋण ननिकालिकन मैले बिजनेस गर्न सक्दिनँ। एक, यो बिक्दैन। दोस्रो, ब्याङ्कले हामीलाई भ्यालुएसन दिँदैन। भ्यालुएसन नदिएपछि हामीले लोन कहाँबाट लिने, कसरी हामीले बिजनेस गर्ने, कसरी हामी अगाडि बढ्ने? हामीलाई राज्यले देखि लिएर महानगर सबैले ढाँटेर यसरी झुलाइरहेको छ। अगाडिदेखिबाट हाम्रो बादेखि झुलेर आएका हुन्, हामी पनि झुले। अबको दिनमा यहाँ फोहोर फाल्नु अघि हामीभन्दा माथि हाम्रो छातीमाथि गाडी चढेर अनि फोहोर आउँछ। आएर बन्दुक हान्छ भने नि हानोस्, एकजना म मात्रै सबै उठ्छन्। अहिले म मात्र बोले सुनेर भोलि सब उठ्छन्। यहाँ अर्को के भइरहेको छ भने यहाँ गुट बनाइरहेको छ है, जनतालाई नै भाँडिरहेको छ। यहाँ कसले खेलिरहेको छ त्यो मलाई थाहा भएन। गुटबन्दी जनता जनता भिडाउने अनि यहाँ फोहोर बहिलाउने फुस्लाउने, एक दिन खनाउने, 2 दिन खनाउने, 7 दिन खनाउने अनि खनाउने, त्यो सोच्या छ महानगरले र सहरी विकास राज्य मन्त्रालयले र यहाँका त्यो खाने टाउकेहरूले, त्यो फोहोरमाथिका झिङ्गा टाउकेहरू छन् नि जो जो त्यो खान्छु भनेर भोलि सोचेका छन् भने तिनीहरूलाई कि मारिन्छ कि आफू मरिन्छ। दलालहरूलाई खबरदार, यही भन्छु।
भोट दिया हो। उहाँहरूसँग अघि माथि के कुरा भयो भन्दाखेरि जनप्रतिनिधिले चाहिँ मन्त्रालयसँग कुरा गर्नु पर्यो। तपाईँहरूको पनि त जिम्मा हो नि त यहाँको, होइन? म एक्लैले त्यहाँ मन्त्रालय पुगेर प्रधानमन्त्रीलाई भेटेर त हुँदैन। अनि त्यसको लागि सहजीकरण बैठक बसाइदिने, त्यहाँनिर सहजीकरण जुन माग भन्नुभएको छ नि, अधिग्रहण गर्ने नेपाल सरकारले किन्ने हो अथवा नकिन्ने हो अथवा के गर्ने हो, त्यो चाहिँ सरकारले गर्ने हो। महानगरपालिकाले सहजीकरण गर्छ। त्यसको लागि हामीले के के गर्नुपर्छ, सधैँ सहयोग हुन्छ, सधैँ गराइदिने हो। जसरी हामीले सधैँ मिटिङ गराइरहेछौँ, तपाईँहरूको पनि जनप्रतिनिधिको जिम्मा हो। अनि फोहोरको पनि जुन वर्गीकरण त्यो काठमाडौँमै गर्नुपर्छ, यहाँ ल्याएर गर्ने होइन। फोहोरलाई कुन चाहिँ कुहिने खालको फोहोर, कुन चाहिँ प्लास्टिक जन्य, कुन चाहिँ सिसाजन्य, त्यो चाहिँ काठमाडौँको घरबाटै हुनुपर्ने कुरा हो। मैले त्यहाँ काठमाडौँमा पनि भनेको छु, अबदेखि घरबाट फोहोर छुट्टिँदैन भने फोहोर उठ्दैन। त्यहाँ फोहोरै नउठेपछि यहाँ फोहोर कसरी आउँछ त? आउँदैन नि त, होइन? हामीले भनेको कुरा त्यो हो। अनि त्यहीँनिर काठमाडौँभित्रै चाहिँ मल बनाउने मसिनहरू 32वटै वार्डमा राख्नुपर्छ कि एउटा राख्नुपर्छ कि कहाँ राख्नुपर्छ, त्यहीँनिर छुट्टिएर नकुहिने खालको मात्रै फोहोर राख्नलाई बनेको ठाउँ हो यो। यो ठाउँ चाहिँ खास कुहिने फोहोर राख्नलाई बनेको होइन। तर अहिले तुरुन्तै तत्काल चाहिँ के भइदियो भन्दाखेरि त्यहाँनिर जम्मा भएको, बाटोमा जम्मा भएको फोहोरलाई चाहिँ त्यहाँनिर लिचेटलाई यसो सर्कुलेट गरेर तुरुन्तै नजिकको अहिले भर्खरै टेम्पोररी समाधान हो त्यो। पर्मानेन्ट समाधान गर्नलाई 3 महिनाभन्दा माथि समय लाग्छ। र नास्टको जुन भन्नुभएको छ त्यो वर्गीकरण, त्यसको चाहिँ महानगरपालिकाले प्रोसेस गर्न सक्छ। त्यसको लागि चाहिँ मन्त्रालय, 3टा मन्त्रालय जुन यहाँ जोडिन्छ त्यो मन्त्रालय हामीले गर भन्ने हो, गराउने भन्ने हो। किनभने मन्त्रीहरू फेरिएला तर महानगर त त्यही हुन्छ अहिले 5 वर्षलाई। त्यो भएर चाहिँ हामीले त्यसमा तपाईँहरूको जनप्रतिनिधिलाई लगेर सहकार्य गराउने हो, प्रतिबद्धता त्यही हो। तपाईँहरूको जनप्रतिनिधि पनि बेला बेलामा त्यहाँ मिटिङको लागि यसलाई चाहिँ जोड दिनु पर्यो, महानगरले मात्रै गरेर भएन। तपाईँहरूको अहिले जुन नयाँ निर्वाचित हुनुहुन्छ उहाँहरू आउनुहुन्छ, सहकार्य गर्नुहुन्छ। 7 दिनमा हुने काम एउटा छन्, 3 महिनामा हुने काम एउटा छन्, 1 महिनामा हुने काम एउटा छन्, 6 महिनामा हुने काम अर्को छन्। त्यसरी चाहिँ सहकार्य गरेर सहज गरेर लानु पर्यो। कामै गर्नु नदिएर त काम हुँदैन, त्यति हो कुरा।
गाडी भएन नगरपालिका यहाँ छ।